र एकजना व्यक्ति यहाँबाट खोलाले बगाएको छ अरे। पुलिसको जुन चाहिँ टोलीहरू हुन्छ, उहाँले नै देख्नु भएको। र अलिकति तपाईँको नाम अनि अलिक बताइदिनुहोस् न, के भएको थियो भनेर।
मेरो नाम सनम शेर्पा हो। अनि जस्तो र म सँगै साथी यहाँ जाँदै थियो कि, अनि ऊ बिचमा खुट्टा टेक्दाखेरि म पनि सँगै जाँदै थिएँ। माथिबाट ढुङ्गा खस्दाखेरि चाहिँ म चाहिँ भागेर पछाडि आयो। आएर यहाँ फर्केर हेर्दाखेरि चाहिँ साथी देखेन मैले, तर म फर्केर त्यहाँ पनि गइनँ कि ढुङ्गा झर्दै थियो।
तपाईँको जस्ट अगाडि थियो है?
अँ, मेरो अगाडि।
उहाँको नाम चाहिँ?
दिलकुमार।
दिलकुमार क्षेत्री।
हजुर।
उहाँ तपाईँहरूसँगै काम गर्नुहुन्थ्यो?
अँ, सँगै।
र उहाँ के काम गर्नुहुन्थ्यो? केमा?
रेप काम।
रेप। लाचुङ?
अँ, लाचेन।
लाचेन। ए हजुर। अनि उहाँले नै उहाँको साथी आज, उहाँको एउटा मिल्ने साथी एउटा गुमाउनु भएको छ र अहिले उहाँ सकमा हुनुहुन्छ र उहाँले नै देख्नु भएको र उहाँकै अगाडि थियो र उहाँको पनि आज अति नै दिन बलियो थियो र त्यो ढुङ्गाले सायद उहाँलाई पनि भेट्थ्यो होला, तर आज उहाँको दिन राम्रो भएकोले गर्दाखेरि आज हामी बिचमा हुनुहुन्छ र भगवान्को कृपाले उहाँ हामी साथमै हुनुहुन्छ र हामीलाई रिपोर्ट दिनुभएको छ। अहिले भर्खरै जस्ट आधी घन्टा अगाडि एकजना व्यक्ति जो चाहिँ मानुङको छ भन्ने हामीले थाहा पाएको छौँ र खोलाले बगाएको छ भर्खरै। र यो खोला हो र एकजना व्यक्ति यहाँबाट खोलाले बगाएको छ अरे। अनि सबैजना यहाँ बसेर हेर्नुहुँदैछ कि कतै देखिन्छ कि भनेर। र रेल खोला जुन चाहिँ यो भन्छ रेल खोला, र यो एकदमै ठुलो बौलेकोले गर्दाखेरि एकजनाको यहाँ मृत्यु भएको छ भर्खरै। र यहाँ मान्छे खोज्दैछ है। र अब जहाँसम्म लाग्छ यस्तो उसमा त पाउँछ जस्तो लागेन मलाई चाहिँ। र खोला अति नै धमिलो भएर गइरहेछ। र यो खोला हो, रेल खोला। र यहाँ लगातार रूपमा पनि ढुङ्गा झरिएको छ। अहिले भर्खरै पनि एउटा ठुलो ढुङ्गा झर्यो। र फेरि पनि यहाँ खोला जुन चाहिँ विशाल भएको छ, तर त्यो पुलमा मान्छे हिँड्नु कोसिस गरेकोले गर्दाखेरि यहाँ पुलिसको जुन चाहिँ टोलीहरू हुन्छ, उहाँहरू एकदम एनर्जेटिक तर देखाएर उहाँले गर्नुहुँदैछ।